गाउँ घरमा देखिने हामीले बन्चरो अनि कोदालो, खुर्पा लगायत भनौँ विशेष गरेर घरायसी कामहरूमा चाहिने यी सामानहरू बेच्दै हिँड्नु भएको छ एकजना सर, उहाँसँग रहेर आज कुराकानी गर्छु। सरलाई स्वागत छ।
हजुर नमस्कार।
अनि आफ्नो थोरै नाम परिचयसँगै कहाँदेखि आउनुभयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ राजु तामाङ। म आएको गैँडाकोटबाट, तपाईँको कालिका चोक।
कति बेला हिँड्नु भएको थियो गैँडाकोटबाट?
म त बिहान हिँड्छु, सामान यतै राख्छु, कौसतीमै राख्छु।
बिहानै हिँड्नु भएको थियो है? ए, यतै काउसतीमै राख्नुहुन्छ।
बिहान जाने आउने बेलुका फर्किने।
अनि यो सामानहरू चाहिँ हेर्दा एकदमै राम्रो राम्रो छ होइन। पहिला पहिला हामीले यो काठको बेडहरू लगाएर यो कोदालोहरू बनाउँथ्यौँ, अहिले फलामकै बेडहरू छ होइन।
हजुर
अनि जस्तै यो चुलोहरू छ।
हजुर।
अनि यो आफै बनाउनु हुन्छ अथवा यो बनाउने मेसिन हुन्छ, के छ?
यस्तो मेसिन भन्दा पनि मान्छे छ, भाइहरू छ।
ए, बनाउने चाहिँ मान्छे छ,
हामी लगभग 14 जना ग्रुप छौँ, सबै मिलेर हामीले गरेका हौँ।
सबै मिलेर यो काम गर्नुहुन्छ। अनि कति भयो तपाईँले यो चाहिँ व्यापार व्यवसाय गर्न लाउन थाल्नु भएको चाहिँ?
यो गरेको लगभग 10 वर्ष जति हुन लाग्यो।
10 वर्ष भइसक्यो है।
हजुर, 10 वर्ष अगाडिको कुरो भन्दा पनि 10 वर्ष भयो मैले व्यापार गरेँ।
कस्तो फरक पाउनु भएको छ त्यति बेला र अहिले?
लगभग 5-6 वर्ष अगाडि राम्रो थियो व्यापार, अहिले लगभग 3 वर्ष जति भयो व्यापार राम्रो नभए।
ए, अहिले चाहिँ खासै त्यस्तो छैन।
छैन छैन,
तपाईँहरू यो काम गर्नुहुन्छ नि, जस्तै यो काम गर्दा सरकारले अथवा स्थानीय निकायहरूबाट तपाईँहरूलाई केही
छुट्टै हुन्छ हामीलाई। हजुर, त्यो औजारको चाहिँ छुट हुन्छ, आइकन जहाँ गए पनि छुट हुन्छ।
तपाईँहरूलाई छुट चाहिँ दिनुभएको छ होइन सरकारले?
हजुर,
ए, अनि यो जस्तै गाउँ गाउँमा डुलाएर हिँड्दाखेरि तपाईँहरूलाई मलाई यो ल्याइदिनु भन्ने हो कि आफै चाहिँ जहाँ जहाँ व्यापार हुन्छ त्यहीँ चाहिँ लिएर हिँड्ने हो?
होइन यस्तो म जहाँ जहाँ व्यापार हुन्छ त्यहीँ त्यहीँ हिँड्ने हो। तर तपाईँलाई चाहियो भने यस्तो चिज भन्नुभयो भने मैले लिएर आउँछु, किनकि म यहीँ मात्र घुम्छु, यो लोकादेखि कौसदी चोरमारा यति
तपाईँले पनि लगिदिनुहुन्छ होइन? चाहियो भने चाहिँ तपाईँले त्यो ठाउँमा पुर्याइदिनुहुन्छ।
पुरै।
एकचोटि तपाईँको सम्पर्क नम्बर पनि जानकारी गराइदिनुहोस् न।
ल 98 693 56 050।
जस यसमा सम्पर्क गरेर तपाईँलाई सामान, यो सामान चाहियो भन्यो भने तपाईँले चाहिँ त्यहाँ लगेर दिन उपलब्ध
यसमा सम्पर्क गर्नु सक्छु। यस्तो अब सानो चिज सकिँदैन, कुटो सुटो सकिँदैन। अब यस्तो दाउ खुर्पाहरू बन्चरहरू अलिक ठुल्ठुलो चिजहरू प्रायः अर्डर गर्ने पनि ल्याइदिन सक्छु।
चाहियो भनेर अर्डर गर्नुभयो भने तपाईँले पुर्याइदिनुहुन्छ। जस्तो तपाईँसँग यो भएको सामानहरू
ल तपाईँलाई सानो चिज चाहियो भने तर कौसदी आउन सक्नुहुन्छ।
काउसती कहाँनिर छ, मैले त्यो पनि ठ्याक्कै सोध्न पऱ्यो।
परिवर्तन चोक, फिल्म हलबाट माथि परिवर्तन चोक, त्यहाँनिर गयो फोन गर्नुभयो भने म त्यहाँ आइपुग्छु।
परिवर्तन त्यहाँ गयो भने पनि तपाईँलाई। अनि यो सामानहरू छ नि तपाईँको यहाँ, यो अब यो पनि अरियाई हो, यसले चाहिँ धान काट्ने।
हजुर, अरे यही हजुर, धान काट्ने त्यो
ल है साथीहरू, यहाँहरूले हेर्नु होला, यो अलिक नयाँ डिजाइनको छ यो, किनभने बाङ्गो बेड भएको रहेछ र यहाँ धेरै सामानहरू छ।
नयाँ सिस्टम हो यो चाहिँ।
यसलाई चाहिँ कति कति दाम पर्ने भनौँ न, अब किनमेल भनिसकेपछि पैसा कुरा आउँछ
अब यस्तो हो, खुर्पाहरू चाहिँ हँसियाहरू चाहिँ 350देखि लिएर 1500सम्मको छ।
छ यहाँ होइन, 1500को भनेपछि ठुलै होला।
हजुर, यता छेउको। हजुर, अनि दाउहरू चाहिँ त्यो 550देखि लिएर 1100सम्मको छ अहिले।
अनि
दोब्रे साट्न पाइन्छ।
ए दोब्रे भने साट्न पनि पाइयो।
हजुर, तपाईँ होइन जहाँ किन्नुहुन्छ त्यहीँ बोलाउनु, त्यहीँ आइपुग्छु।
साट्नको लागि फेरि कहाँ आउनु पर्यो? तपाईँसँग त गाउँ गाउँमा। अनि यो ऊ पनि रहेछ नि तपाईँसँग, के भन्छ यो रोटी पकाउने भाँडो, बन्चरो होइन, यी सबै चिजहरू, यसको चाहिँ कति पर्छ?
अब यो रोटी पकाउने भाँडा हो। हजुर, यो रोटी पकाउने भाँडा 850देखि लिएर 1200सम्म छ। बन्चरो चाहिँ तपाईँको 1700-1800, 2000, 3200 पनि पर्ने हुन्छ।
तपाईँ प्रायः जसो चाहिँ अहिले हामी चाहिँ काउसती साथमा तपाईँसँग भेटघाट भयौँ होइन, कतातिर हिँड्नुहुन्छ तपाईँहरू?
हजुर, म प्रायः जस्तो यही हो, लोका र कौसदी।
तपाईँ हिँड्ने एरिया हुन्छ नि, लोकार कौसती प्रायः हिँड्नुहुन्छ।
हजुर, प्रायः यही हो, यति नै हो।
तपाईँलाई कसैले चाहिँ मलाई यो चाहियो भनेर यो भिडियो हेरिसकेपछि अर्डर गर्नुभयो भने तपाईँले पुर्याइदिनुहुन्छ। र कोही मान्छे आउन पऱ्यो भने चाहिँ काउसतीको परिवर्तन चोक आउन पऱ्यो होइन।
तब चोकमा आउनु पर्यो, त्यही नै बिहान र बेलुका मात्र भेटिन्छ त्यहाँ, अरू बेला गाउँ डुल्छु।
ए, अरू बेलामा चाहिँ तपाईँ गाउँतिर हिँड्नुहुन्छ। करेसाबारीमा केही कामहरू गर्नु परेको छ भने यो कुटोहरूले खन्ने, झारो खाल्न पनि मिल्यो होइन, यसले खन्न मिल्यो, झारो खाल्न मिल्यो होइन।
कुटोहरू मिल्यो सबै मिल्यो।
त्यस्तै कोदालोहरू छ। अनि यसले चाहिँ के काम गर्ने हो यो काँडावाला?
त्यो गोडगाड गर्ने हजुर, त्यो पराल सराल तान्ने, त्यो त्यो घाँसहरू तान्ने, झारहरू जिलाउने।
ए, त्यसरी चाहिँ कहाँ त्यो कामको लागि पनि यो भयो होइन।
हजुर हजुर, यो पराल तान्ने, ए यो पराल तान्ने,
त्यो त तरकारी काट्नेहरू भइहाल्यो। ए, यसले पराल चाहिँ तान्ने। ल साथीहरूले गाई भैँसीहरू पाल्नु भएको छ भने यो पनि तपाईँहरूलाई चाहिएछ भने सम्पर्क गर्न सक्नुहुन्छ। यसले पराल तान्नको लागि अत्यन्तै राम्रो उपयुक्त पनि हुन्छ। त्यस्तै गरेर यहाँ दाउहरू हामीले यहाँहरूलाई देखाइराखेका छौँ। अरिया अनि यो चिम्टा लगायत सबै चुलोहरू पनि छ।
खोडाहरू पनि उपलब्ध हुन सक्छ।
चाहियो भने त्यो पनि तपाईँले बनाएर उहाँहरूलाई उपलब्ध गराइदिन सक्नुहुन्छ।
उपलब्ध हुन्छ। तपाईँको 2 दिन अगाडि म्याद दिनुपर्छ।
समय दिन पर्यो। यसरी निकै मेहनतको साथमा यो व्यापार व्यवसाय गरेर हिँडिराख्नु भएको छ। पक्कै पनि यो व्यवसायले राम्रो गरोस् भन्ने हाम्रो शुभकामना पनि छ। मैले तपाईँलाई एकचोटि यो सबै देखाउन चाहन्छु।
यस्तो व्यापारहरू चाहिँ बन्द नगर्दै हुन्थ्यो भन्ने भइरह हामीलाई चाहिँ।
स्थानीय सरकारले र केन्द्रीय सरकारले यो व्यापार व्यवसाय बन्द नगरिदियोस् भन्ने यहाँको चाहना छ।
हजुर चाहना।
राम्रोसँग व्यापार गर्न पाइयोस् होइन, घर परिवार अब छोराछोरी पनि तपाईँको होलान् पक्कै, सबै जान परिवार सबैसँग बस्न नि पाइयोस्, गरेर खाना नि पाइयोस्, सबैलाई यो व्यापार व्यवसाय गरेर पाल्न सकियोस् भन्ने पनि मनमा चाहना छ होइन, सबैको राम्रो होस् भन्ने चाहना भयो।
हजुर छन् अब सबैले गरेर खान पाउनु पर्यो। सबैलाई गाउँको मान्छेलाई राम्रो होस् भन्ने बित्तिकै पाइयो। अब एउटा चिज किन्नलाई कहाँ जानु पर्यो, दिनभरि कुर्न पर्छ।
हो, त्यही त, यो यसरी गाउँ घरमा ल्याउनु पनि राम्रो हो कि फेरि यो कहिलेकाहीँ के हुन्छ भने चिम्टा चाहियो, अब भन्ने बित्तिकै कहाँ खोज्न जाने, तपाईँले यसरी डुलाएर हिँड्यो, तपाईँसँग भेट भयो भने त पाइयो, यो खुर्पा चाहियो खुर्पा पाइयो, ओदान चाहियो ओदान पाइयो होइन।
हजुर त्यही भने पाइयो।
अब त्यो तेल तताउनेदेखि लिएर रोटी बेल्नेदेखि लिएर खन्ने कुराहरू सबै।
होइन, मैले चाहिँ सरकारले पनि के भन्छु भने यो तरकारीहरू बेच्छन्, बेच्न पाउनु पऱ्यो, बरु बजारभित्र बेच्न नदियोस्, मैले जानेको कुरा होइन।
हो,
अब बजारभित्र अब दलदलेमा अहिले बन्द गरिदियो, दलदलेको भेलीभित्र बन्द गरौँ न, बाहिर त जान दिनु पऱ्यो नि त, कुना काप्चीमा त हामी पुग्छौँ नि त।
गाउँ गाउँमा भित्रभित्र चाहिँ जहाँ झ्याप्पै चाहिँ केही कुराहरू पाउन सकिन्न, तपाईँहरू जानुभयो भने त्यो ठाउँमा यो प्राप्त गर्न सकियो। त्यसरी चाहिँ व्यापार गर्न दियोस्, बन्द गरिदिई नहालोस् भन्ने चाहिँ यहाँको चाहना छ।
सोचाइ बरु मार्केटभित्र छोपेर हिँडौँला, बजारभित्र
भनेपछि यो बेच्नको लागि पनि क्राइटेरिया के यो ठाउँमा बेच्न पाउने भनेर छुट्याइदिए राम्रो हुन्थ्यो भन्ने हो, त्यो गरिदियो भने राम्रो हुन्छ भन्ने यहाँको चाहिँ आशय भयो होइन।
छुट्याइदिए राम्रो हुन्थ्यो। हुन्थ्यो। हस् हस्।
ल हुन्छ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। फेरि एकचोटि अन्तिममा यहाँको नाम भनिदिनुहोस् त।
राजु तामाङ।
राजु तामाङ उहाँ सरसँग रहेर हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि सरकारले यो ठाउँहरू तोकिदिएर अथवा उहाँहरूलाई व्यापार व्यवसाय गर्नको लागि पनि केही सहुलियतहरू गरिदियो भने राम्रो हुन्थ्यो भन्ने चाहना सँगसँगै आजको यो समय र बसाइबाट भने हामी दुवैजना बिदा हुन्छौँ। हेरेर सुनेर सल्लाह सुझाव सँगसँगै यहाँहरूको प्रतिक्रिया दिन पटक्कै नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार, बिदा हुन्छौँ, बाई बाई।